छु उहाँहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रद्धालु भक्तजन सम्पूर्णमा सर्वप्रथम नमस्ते र फ्याफुल्ला टक्राउन चाहे। अहिले भर्खरै हाम्रो उद्घोषकज्यूले भन्नुभयो चाहिँ हामी सबै चाहिँ एउटा शान्तिप्रेमी हुन् र हामीले चाहिँ अब शान्ति भनेको चाहिँ यो व्यक्तिको नाम होइन, यो कुनै एउटा सानो एउटा तत्त्व, के भन्छ यसलाई चाहिँ, एउटा वस्तु होइन। यो चाहिँ एउटा आफ्नै मनभित्र रहेको मनको तत्त्व रहेको हुँदाखेरि चाहिँ यसलाई चाहिँ जो कोहीले पनि चेतनशील प्राणीहरूले चाहिँ यसलाई के भन्छ, अप्नाउनु सक्ने, प्राप्त गर्नु सक्ने एउटा तत्त्व रहेको हुँदाखेरि चाहिँ त्यो तत्त्वलाई चाहिँ हामीले अप्नाउनु सक्छ, प्राप्त गर्नु सकिन्छ भन्ने हो। र यो प्राप्त गर्ने विधि, प्राप्त गर्ने उपाय चाहिँ हामीले थाहा नभएको हुँदा अनि हामीसँग भएको जुन रत्न चाहिँ हामीले साक्षात्कार गर्नु नसकेको भनौँ न, बाहिर निकाल्नु नसकेको अथवा यसलाई चाहिँ आजसम्म हामीले चाहिँ देख्न नसकेको, प्राप्त गर्न नसकेको अवस्था हो। त्यस्तो भएको हुँदाखेरि चाहिँ त्यो के के अवस्थाहरू छ अथवा के के प्रक्रियाहरू छ, के के उपायहरू छ जुनले चाहिँ हामी शान्ति प्राप्त गर्न सकिन्छ भन्ने विषयहरू रहेको हुन्छ। त्यही विषय चाहिँ अनि शाक्यमुनि बुद्धको शिक्षा हो। शाक्यमुनि बुद्धले शिक्षा दिँदै गर्दाखेरि उहाँले प्राप्त गर्नुभयो एउटा जुन ज्ञान, त्यही ज्ञान चाहिँ ओहो मैले यो ज्ञान प्राप्त गरेँ र यो ज्ञान प्राप्त गर्ने त सम्पूर्ण प्राणीमध्ये क्षमता रहेछ। त्यो क्षमता हुँदा हुँदा पनि किन चाहिँ प्राणीहरू चाहिँ आज भौतिरिरहेको छ त भनेर यस्तो उहाँको ज्ञानको चक्षुले हेर्दाखेरि त उहाँले त्यो प्रक्रिया चाहिँ नजानेको कारणले, त्यो प्रक्रिया नजान्नुको मूल कारण भनेको चाहिँ अज्ञानता रहेको हुँदाखेरि चाहिँ त्यो अज्ञानतालाई ज्ञानमा परिणत गर्ने एकदम सरल र सटिक उहाँले शिक्षा दिनुभएको थियो। त त्यो शिक्षा चाहिँ अब हामी व्यक्तिमा त्यो बुझ्न सक्ने क्षमता, त्यो धातु, त्यो ज्ञान नभएको हुँदाखेरि चाहिँ अनि अब विभिन्न तह र तब्कामा पनि उहाँले शिक्षा दिनु बाध्य हुनुभयो भनौँ न, होइन? त्यस्तो भएको हुँदाखेरि चाहिँ शिक्षा दिँदै दिँदै जाँदाखेरि चाहिँ अहिलेको समयमा भन्ने हो भने चाहिँ अनि 84,000 विभिन्न स्कन्धहरू भन्छ, 84,000 उपायहरू चाहिँ अनि शाक्यमुनि बुद्धले हामीलाई सिकाउनु भयो। एउटा व्यक्तिलाई होइन, एउटा व्यक्तिले एउटा उपाय, अर्को व्यक्तिलाई अर्को उपाय भनेर त्यो जति जति व्यक्ति भन्दाखेरि फेरि एउटा व्यक्ति होइन, एउटा क्याटेगोरी जुन हुन्छ नि, त्यसरी एउटा बुँदा बुँदा बुँदामा चाहिँ हाम्रो यो जुन सोच्ने क्षमता छ त्यो क्षमताहरू चाहिँ विभाजन गर्ने हो भने चाहिँ अनि 84,000 विभिन्न बुँदामा चाहिँ बाँड्न सकिन्छ भन्छ क्या। सर्व प्राणीहरूको सोचहरू चाहिँ एउटा व्याख्या त्यही गरिन्छ भने अर्को व्याख्या भनेको चाहिँ हाम्रो जुन चेतनशील प्राणी, के भन्छ, चेतना जुन छ त्यो चेतना चाहिँ तपाईँको एउटा मात्रै होइन छ क्या, त्यो चाहिँ यसको विज्ञान र त्यसको चाहिँ कन्सियसनेस एन्ड सबकन्सियसनेस भन्छ दुईवटा विज्ञान र त्यसको जुन अर्को शाखा भनौँ न, होइन, बुझ्ने भाषामा त्यो शाखाहरू चाहिँ 84,000 भिन्न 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 छ अरे के। त्यस्तो भएको हुँदा त्यो 84,000 त्यो शाखाहरूलाई चाहिँ निर्मूल पार्ने उपाय चाहिँ अनि 84,000 स्कन्धहरू छोकी फुम्बो घेटी सितोङ भन्छ, त्यसरी चाहिँ दिनुभएको हो। त्यस्तो भएको हुँदाखेरि चाहिँ अब त्यो शिक्षाहरूलाई चाहिँ हामीले पनि अप्नाउन सक्यौँ भने चाहिँ हामीले पनि त्यो अघि हामीले कुरा गरेको जुन हाम्रो इच्छा आकाङ्क्षा जुन छ नि, शान्ति जुन भनेको छ, त्यो शान्ति चाहिँ हामीले पनि प्राप्त गर्न सकिने हो। त्यस्तो भएको हुँदाखेरि चाहिँ अनि आज हामी त्यही शान्तिकै खोजीमा, त्यही सुखको खोजीमा, त्यही तत्त्व हामीसँग भएको छ, तर त्यो हामीसँगै भएको तत्त्व चाहिँ हामीसँग छ भन्ने कुरा नबुझेको कारणले गर्दाखेरि चाहिँ आज चाहिँ त्यो कहाँ छ, के छ भन्ने कुरा र कसरी त्यसलाई चाहिँ अप्नाउन सक्छ अथवा प्राप्त गर्न सकिन्छ भन्ने विषयलाई म तपाईँहरूलाई छोटो जानकारी दिने प्रयास गर्नेछु। एउटा विषयवस्तु त्यो रह्यो। अर्को विषयवस्तु भनेको चाहिँ अब त्यो उपाय दिने क्रममा अनि विभिन्न उपायहरू दिनुभएको छ नि, त्यो उपाय दिनेमा शाक्यमुनि बुद्ध एकजना रह्यो भने दोस्रो व्यक्ति चाहिँ को रहन्छ त भन्दाखेरि चाहिँ अनि आज हामीले जुन स्थानमा बसेर हामीले चाहिँ आज कुरा गरिरहेका छौँ, जसको कारणले यो स्थान चाहिँ एकदम पवित्र भयो भनेर हामीले भनिरहेका छौँ, हो, उहाँ व्यक्तिको बारेमा हामी कुरा गरेछौँ। उहाँ हुनुहुन्छ अनि गुरु पद्मसम्भव, जसलाई हामीले चाहिँ त्रिकालको बुद्धको रूपमा पनि हामी मान्छौँ, होइन? त्रिकालको बुद्धको रूपमा पनि हामी उहाँलाई मान्छौँ। तर त्यस्तै प्रकारले
जिल्लाबाट।
सम्पूर्ण बुद्धको उत्पत्ति पनि मान्छौँ उहाँलाई, र दोस्रो बुद्धको रूपमा पनि मान्छौँ हामीले। साङ्गे ङिबा उगेन पेमा जुङ्ने भन्छ हामी, दोस्रो बुद्धको रूपमा पनि मान्छौँ हामी। हो, उहाँको बारेमा छोटो कुरा हामी गर्नेछौँ। र तेस्रोमा चाहिँ अनि यो ठाउँ चाहिँ उहाँकै पवित्र स्थल हो भनेर चिनाउने व्यक्ति को हो त भन्दाखेरि चाहिँ हाम्रो आज हाम्रो अगाडि पछाडि जुन मेरो पछाडि तपाईँहरूको अगाडि जुन ठुलो एउटा तस्बिर देखिरहनु भएको छ, उहाँ हो परम पूज्यनीय साङ्गे जेटाल रिम्पोछे।
सबै खिच्नु।
उहाँ महासिद्ध गुरु हुनुहुन्छ। उहाँले नै यो ठाउँ चाहिँ गुरु पद्मसम्भवको पवित्र तीर्थस्थल हो र यहाँ चाहिँ यस्तो यस्तो गतिविधिहरू भएको थियो र यस्तो यस्तो गतिविधिहरू गर्दाखेरि उपयुक्त हुन्छ र भविष्यमा यस्तो हुन्छ भनेर तिनटै समयको त्रिकालको त्यो अवस्थाहरू चाहिँ उहाँले भविष्यवाणी पनि गरेर चाहिँ गइसक्नु भएको छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ उहाँको बारेमा छोटो भनेपछि मूल हामी तिनवटा विषयमा हामी बोल्नेछौँ है। त्यति चाहिँ स्पष्ट हुनु पऱ्यो नि त पहिला, होइन? नभए फेरि लामा आएर के बोल्यो भन्ने खालको स्पष्टै भएन भन्दा है। विषय सूची चाहिँ तिनवटा होला। पहिला शान्ति कसरी प्राप्त गर्न सकिन्छ, शाक्यमुनि बुद्धले के उपाय दिनुभएको थियो भन्ने विषयमा एउटा है, आवाज आइरहेछ है, त्यो विषयमा एउटा बोल्ने। दोस्रो भनेको चाहिँ अनि शाक्यमुनि बुद्धले दिनुभएको शिक्षालाई अझै पनि विस्तार गरेर अलि नयाँ ढङ्गले उपाय देखाउने उपायदाता भनौँ न, के भन्छ साङ्गे निपा गुरु पद्मसम्भवको बारेमा छोटो जानकारी।
यहाँ चाहिँ तपाईँको दलाई लामासँग सँगसँगै गर्दाखेरि ज्याडल ल्याम्बोर्छे भन्ने गुरु रहेछ।
र त्यसपछि यो तीर्थस्थल अथवा यो तीर्थस्थललाई विशेष बताउने हाम्रो साङ्गे दोर्जे भन्छ अथवा जटाक साङ्गे दोर्जे पनि भनेर भनिन्छ, उहाँको बारेमा छोटो हामी जानकारी लियौँ है।
उहाँले चाहिँ यो ठाउँ पत्ता लगाउनु भएको अनि यहाँ उहाँको चाहिँ के उहाँको यसको उपयोग चाहिँ उहाँ रहेछ।
भएपछि तिनवटा विषयमा चाहिँ हामी आज कुरा गरौँ।
को लाउनु
हजुर,
ए
केही होइन, नमस्कार। हजुर,
उहाँलाई अलिकति स्पष्ट गरिदिनु
के हो
आज।
के दिवस हो?
उहाँ बित्नु भएको चाहिँ 10औँ वर्ष भयो।
स्मृति दिवस हो आज। ए
अहिले चाहिँ यहाँको प्रवचन हुनुहुन्छ।
हजुर गुरु।
अब हामी कुन चाहिँ गरौँ न,
ए म त यही नमस्ते गरेर सुटा गर्ने हामीले काम त्यही भएर त केही छैन।
2 मिनट राखेर लानु।
त्यस्तो अवसर मिल्छ भने अरू केही छैन। मैले त अरू केही लामो कुराहरू होइन, तपाईँहरूको आफ्नो नियमअनुसार।
हुन्छ, हजुर हजुर, होइन यहाँ चाहिँ अब यस्तो छ, एकछिन माफ पाएँ।
हजुर ठिक छ।
नमस्कार सर्वप्रथम त नमस्कार।
हजुर
हजुर हजुर, सर आउनु पाल्दै हुनुहुन्छ भन्ने भर्खरै खबर पाएँ।
हजुर हजुर हजुर,
हाम्रो यो तालिका बनाइसकेको थियो र हामीले कार्यक्रम सुरु गरेँ नि।
एकदम राम्रो। हजुर
आज चाहिँ विशेष हाम्रो पूजनीय गुरुको 10औं स्मृति दिवस होइन, उहाँको चाहिँ अब
हजुर हो। पूजनीय गुरु भनेर हजुरले भन्दै हुनुहुन्छ नि, उहाँ चाहिँ साके बुद्धको कुन रूपबाट कुरा
हजुर हाम्रो उहाँलाई चाहिँ गुरु पद्मसम्भवकै स्वरूपमा मान्छौँ। गुरु पद्मसम्भव जसले चाहिँ हामी चाहिँ रेकेश्वरको स्थान यहाँ भइन्छ, यहाँको हाम्रो चाहिँ यहाँ चाहिँ गुरु पद्मसम्भव भनिन्छ।
मान्छ? रेकेश्वर। हजुर हो।
गुरु पद्मसम्भवको चाहिँ एकदम ठुलो तीर्थस्थल मानिन्छ। यो चाहिँ हाम्रो चाहिँ ग्रन्थमा पनि उल्लेखित भएको एउटा तीर्थस्थल हो पद्मसम्भव।
हजुर हो हो, पद्मसम्भव हो।
हजुर हो, गुरु पद्मसम्भवलाई चाहिँ अब अहिलेको रूपमा हामीले हेर्नु पर्दाखेरि चाहिँ उहाँलाई हेर्छौँ।
हजुर। ए
गुरु पद्मसम्भवकै निर्वाणकायको रूपमा चाहिँ हामीले उहाँ गुरुलाई, र उहाँ चाहिँ विशुद्ध अब महासिद्ध गुरु, उहाँलाई चाहिँ अब हामीले चाहिँ उहाँमा चाहिँ यस्तो कस्तो भन्छ भने उड्नु चाहे उड्नु सक्ने, माटोमा त्यहाँ बिलन हुन चाहे बिलन हुन सक्ने, म जिन्दगीभर त्यत्तिकै बस्छु भनेर पनि बस्न सक्ने खालको एउटा सिद्धि प्राप्त भएको एउटा गुरु थियो, गुरु हुनुहुन्थ्यो होइन।
हजुर। ए हजुर हजुर हजुर। ए हजुर
अनि अब त्यो गुरुले चाहिँ यो स्थानलाई चाहिँ पहिचान गराउनु भएको।
हजुर हजुर
आज हामी गुरु पद्मसम्भवको त्यो जुन ग्रन्थमा उल्लेखित भएको कुराहरू चाहिँ यही हो भनेर चाहिँ कसरी ठिमाएको भन्दाखेरि चाहिँ कतिपय ग्रन्थमा त्यो दिशा सबै देखाएको त छ, तर अझै पनि ठोस सबुत भनेको चाहिँ उहाँले बताउनु भएको र उहाँले एउटा ग्रन्थै लेख्नु भएको छ यो स्थानको बारेमा।
हजुर हजुर।
र विशेष गरेर यो स्थानमा चाहिँ उहाँले के बताउनु भएको रहेछ भनेर भन्दाखेरि चाहिँ यो अरू तीर्थस्थल र यो तीर्थस्थलमा चाहिँ अलिक त विशेष त यो तीर्थस्थलमा छ भने, किनभने यो चाहिँ तिन धारको छ भन्नुहुन्छ क्या तीर्थस्थल चाहिँ तिन धारको स्थान यो लोकेसन हजुर।
ए भनेको यो लोकेसनलाई? ए अँ अच्छा,
यो लोकेसन चाहिँ तिन धारको, अनि यसको ठ्याक्कै आकाश पनि तिन धारको मण्डला।
हजुर हजुर। ए
प्रायः हामीले चाहिँ मण्डला चाहिँ चारपाटे मानेछौँ, कतिपय शान्तिको मण्डला चाहिँ गोलो हुन्छ।
हुने हुन्छ।
अनि यो चाहिँ कुरो कस्तो भएको भने तिन धारको प्रकारको भयो क्या तपाईँको।
ए बुझेँ, हजुर
त्यो रेक्ट्याङ्गल भएको हुँदाखेरि चाहिँ त्यो खालको ठाउँ, यस्तो ठाउँ चाहिँ संसारमा धेरै कम दुर्लभ स्थान ठाउँहरूमा मध्येमा एउटा पर्दो रहेछ।
हजुर। ए
त्यस्तो भएको हुँदाखेरि चाहिँ अब यहाँ चाहिँ जो कोहीले पनि अब शिक्षा लिनेहरू त छँदैछ, तर विशेष गरेर साधना गर्ने व्यक्तिहरूको लागि चाहिँ यो एकदम उपयुक्त रहेको हुँदाखेरि चाहिँ उहाँले के भन्नु, उहाँले पनि पहिला यहीँ पल्लोपट्टि एउटा गुफा रहेछ, उहाँले यहाँ साधना गर्नुभएको, आफैले पनि साधना गर्नुभएको यहीँ गुफा 10 वर्ष मात्रै भयो, 2015मा उहाँको निधन हुनुभएको।
हजुर। ए उहाँ आफैले यहाँ आएर, उहाँको निधन भएको 10 वर्ष मात्रै भयो। ए
उहाँको आफ्नै पनि यहाँ स्थान छ र
उहाँको नाममा चाहिँ के के नाममा लिने गरे हुन्छ
उहाँलाई गुरु पद्मसम्भवको निर्वाण कायाको रूपमा एउटा चाहिँ उहाँको आफ्नो नाम चाहिँ जेडल साङ्गे दोर्जे भन्छ, साङ्गे दोर्जे जेडल।
एउटा? ए हजुर हजुर। ए
अनि उहाँले चाहिँ भविष्यवाणी के दिनुभएको छ भने यो ठाउँ
भने उहाँ कुनै यहीँ आएर यहीँ नै?
यहीँ उहाँ स्वयं नै पाल्नु भइकन, यो कुनै कथा होइन, स्वयं नै पाल्नु भइकन स्थान यहाँ चाहिँ लिखित छ हजुर, लिखित पनि छ।
ए यो कुन ग्रन्थहरूमा काहीँ लेखनी छ?
उहाँ स्वयं नै आएर उहाँले यहीँ आएर किताब लेखिएको एउटा किताब पनि छ यही ठाउँमा आएर, यहाँदेखि 10-15 कदममा।
ए अच्छा, यो कुरा चाहिँ यहाँका हाम्रा अग्रजहरूलाई थाहा छ?
कतिपयलाई थाहा होला, कतिपयलाई थाहा नभएको पनि हुनसक्छ। त्यही थाहा नभएको कुराहरूलाई चाहिँ आज बताउँ भनेर चाहिँ हामीले यो जमर्को र यो व्यवस्था मिलाएको हुन्छ।
तपाईँ गुरु धेरै गम्भीर कुरा गर्नुभयो। यो त हामी त यहीँ जन्मियौँ, हुर्क्यौँ, बढ्यौँ, हाम्रो बा पुर्खादेखि सारा होइन, यो त पहिलोपल्ट सुन्दैछौँ हामी यस्तो एउटा चाहिँ एउटा ऐतिहासिक व्यक्तित्वको जन्म, मतलब यहाँ आएर कुनै दिन साधना गर्न आइपुग्नु भएको भन्ने कुरा त एकदम गम्भीर कुरा हो।
हजुर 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 हो हो हो। यो चाहिँ हाम्रो बौद्ध धर्ममा विशेष गरेर चाहिँ अहिले हिमालयन बौद्ध धर्ममा उहाँ गुरु जस्तो सिद्ध धर्म अर्को छैन र उहाँले भनेको कुराहरू अहिलेसम्म कुनै पनि कुरा गलत निक्लेको छैन।
ए हजुर हजुर। ए हजुर
हुँदाखेरि चाहिँ अब मेरो मेन एउटा तपाईँलाई अनुरोध चाहिँ के हो भने हामीले अहिले यहाँ गर्नु चाहिरहेको, हामीले भन्दाखेरि पनि हाम्रो उहाँ एउटा बोधिचार्य फाउन्डेसन एउटा छ, जस्तो चाहिँ उहाँहरू र उहाँहरूकै एउटा साथीहरू मिलेर स्थापना गर्नुभएको छ।
हो हजुर हजुर हजुर
यसको मूल उद्देश्य भनेको नै व्यक्तिहरूको मनमा जसलाई चाहिँ अब यो शिक्षा छैन, बुद्ध धर्मको शिक्षा ज्ञान नभएकोहरूलाई शिक्षा दिने, बुद्धिस्टमा प्रवेश गराउने होइन, फेरि त्यो पनि बुझ्नु पऱ्यो हामीले, ज्ञान बुझाउने एउटा कुरा रह्यो।
हो होइन कि? हजुर ठिक छ। हजुर
दोस्रो भनेको चाहिँ यस्तै दुर्लभ तीर्थस्थलहरू जहाँ चाहिँ लोप हुँदै गइरहेछ त्यसलाई चाहिँ संरक्षण गर्ने, प्रवर्धन गर्ने, एक्ज्याक्टली।
प्रवर्धन गर्ने, संरक्षण गर्ने एकदमै राम्रो कुरा गर्नुभयो।
त्यस्तो भएको हुँदाखेरि उहाँहरू अब फेरि उहाँहरूको विशेषता के भने उहाँहरू चाहिँ विद्यार्थी हो, अध्ययनरत, उहाँहरू कुनै फेरि एउटा शिक्षा उहाँ चाहिँ एउटा नाम कमाइछ त्यस्तो होइन।
ए हजुर हजुर। ए हजुरहरू बसाइ कहाँ छ? काठमाडौँ।
म चाहिँ काठमाडौँ बस्छु हजुर।
तपाईँहरूसँग एकतालि एउटा काम गरौँ न, म यही वडाको सांसद हुँ, सांसद त सबै हो, यहीँबाट मेरो घर यही हो होइन।
हजुर हजुर एकदम, हजुर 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 एकदमै,
तपाईँहरूसँग एकताल फेरि पनि बसौँला। आज त मलाई कस्तो हो भने एउटा अवसर भयो, मलाई यहाँ हाम्रो सरहरूले भन्नुभयो त्यो भयो होइन।
हजुर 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 हजुर
अब आज तपाईँहरूसँग अलिकति पछाडि यो विषयमा यसको प्रवर्धन गर्न तपाईँहरूको तहबाट गर्ने कुरा छँदैछ, हामीले कसरी गर्न सक्छौँ, राज्य यसमा कसरी जोड्न सक्छौँ, हामी जनप्रतिनिधिहरू तपाईँहरूसँग कसरी जोडेर सहयोग गर्न सक्छौँ, कम्ती यहाँको विकासमा धार्मिक पर्यटन प्रवर्धनमा होइन हामीले कसरी काम गर्न सक्छौँ।
हजुर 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 एकदम
एकदम खुसी लाग्यो हेर्नुहोस् होइन। म खासमा यति तपाईँहरूसँग एकदम धेरै दर्जनभन्दा बढी लामा गुरुहरू आउनु भएको छ मान्यज्यू, र तपाईँ एकतालि पालिदिनुहोस् भनेर शिवजीले भन्नुभयो।
हजुर हजुर हजुर।
म हजुरहरूलाई चाहिँ वास्तवमा स्वागत गर्नका लागि आएको, यो त मेरो घर हो होइन, म स्वागत गर्नका लागि हो।
ए thank you so very much हजुर, एकदम हजुर, एकदम धन्यवाद
हजुरहरूले एउटा राम्रो अब शान्तिको शिक्षा, अब ज्ञानको शिक्षा तपाईँ दिएर चाहिँ अब जानुहोस्।
हजुर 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 एकदम एकदम
तपाईँहरूसँग म एकतालि पछाडि भेट्छु।
हजुर। अहिले चाहिँ हजुर मैले तपाईँको कुरा जानकारी त्यो छोटो अनुरोध चाहिँ के भने हामीले चाहिँ अहिले उहाँहरूले चाहिँ के गर्न आँटिरहेको छ भने नि, यहाँ चाहिँ यो जुन तपाईँले चट्टान देख्नुहुन्छ नि हजुर, मूर्ति एउटा स्थापना गर्ने हजुर, यसलाई चाहिँ मलाई जहाँसम्म लाग्यो नि सर, यो प्रब्लम नहुनु पर्ने, किनभने यो इन्भाइरोमेन्टलाई यसले खासै हानि पुग्ने ठाउँ छैन।
हजुर हजुर सरी हजुर बुझेँ मैले, एउटा यहाँ चाहिँ मूर्ति गर्न खोज्दै हुन्छ, यहाँ वनको EIA को प्रब्लम छ अलिकति, त्यसले बुझेँ। यसको प्राविधिक केही पक्ष छ।
हजुर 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 हजुर
यो वनका कर्मचारीले यो देश चलाएको छ। यो देशमा दुईटा सरकार छ, एउटा केपी ओलीले नेतृत्व गरेको सरकार, एउटा वन मन्त्रालयले नेतृत्व गरेको सरकार।
एउटा सरकार, ओके ओके
वनका एउटा कर्मचारीले यो देशको फास्ट्याग भन्ने तपाईँले सुन्नुभएको छ नि, काठमाडौँ तराई जोड्ने एउटा रुख देशको प्रधानमन्त्री रक्षा मन्त्रीले र यो देशका प्रधान सेनापतिले 9 महिना लाग्दा एउटा रुख काट्न सकेर 9 महिनासम्म तपाईँको चाहिँ फास्ट्याग अवरुद्ध भयो।
फास्ट्याग सुनेको छु हजुर। अब
वन त्यस्तो छ सर। अब उसले EIA गर्नुपर्छ भनेर लेखिदिन्छ, नाइ भन्न गरे मुद्दा लगाइदिन्छ, कसले जिम्मा लिने? त्यस कारण यसलाई सहजीकरण गर्न उहाँले मलाई भन्नुभएको छ। त्यहाँ मैले सम्बन्धित व्यक्तिसँग कुरा पनि गरेको छु।
हजुर
अब उहाँहरूले आफै गर्छु भन्नुभयो, तपाईँहरूले आखिरमा गराउन एकजना कोही मान्छे छ भन्ने पनि सुनेको छु, त्यही मार्फत गराएर गरौँ भन्ने कुरा र त्यसलाई प्रमाणित तपाईँहरूले गरिदिनुहोस् भनेको छु।
हजुर
अब त्यहाँ उनीहरूले नाइ नै भने ओके गरिसकेका छैन। म उहाँसँग समन्वय गरेर यो पाटोमा मैले सहजीकरण गर्दिनँ तपाईँहरूलाई, मैले गर्छु।
हजुर। अब त्यो तपाईँ सरले त्यति चाहिँ गरिदिनु भयो भने हामीलाई धेरै कृपा हुन्थ्यो। किनभने योले चाहिँ हजुर योले चाहिँ के पनि गराउँछ भने हाम्रो यो चाहिँ आस्थाको कुरा मात्रै रहेन।
होइन, त्यो यो मेरो जिम्मेवारी पनि हो, यो मेरो
यहाँ चाहिँ तपाईँको यो बोली निर्माण भइसकेपछि तपाईँको हजारौँ भक्तजनहरू त पाल्नुहुन्छ नि त यहाँ। ऊ त यही बाटो आउने हो, दोकानमा चल्छ, उसले चाउचाउ खान्छ, रोटी खान्छ, गाडी चल्छ, गाडी त्यो उसले त रोजगारी पनि त पाउने भयो नि।
हो। हामी गुरु एउटा चाहिँ गुरु हामी के पनि गर्न चाह, एउटा यो धार्मिक हिसाबले पर्यटकीय केन्द्र बनाउने, अर्को हामी के छ नि यो रकलाई छ नि यो रक क्लाइम्बिङ गर्ने, अहिले पछिल्लो चरणमा हामी त्यसरी पर्यटन यसलाई पर्यटनसँग जोडेर पनि एउटा धार्मिक पर्यटन जोडौँ, अर्को पर्यटन गर्छौँ।
यहाँ त धेरै कुराहरू पर्यटकीय केन्द्र बनाउनु एक्ज्याक्टली। हजुर
हामी त्यहाँ मैत्री बगैँचा छ त्यसलाई पनि जोडेर होमस्टेहरू यो चाहिँ माथि झिरेघारी माथि त्यो भेगमा हामीले त्यो खोजिराखेका छौँ।
पर्यटन पर्छ। हजुर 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 हजुर
त्यसलाई अलिकति मल्टिपर्पज बनाएर मल्टिपल एउटा चाहिँ त्यो डाइमेन्सन त्यस हिसाबले अगाडि बढ्नु पर्ला होइन।
हजुर हजुर हजुर।
प्लानिङ गरौँ हजुर। अब तपाईँहरूले गरेको कुरामा हाम्रो चाहिँ सहकार्य हुन्छ, समन्वय हुन्छ।
Thank you sir, thank you.
अब तर एकपटक म हजुरहरूसँग अनुकूल भयो भने अब काठमाडौँमा कहाँ छ हजुरहरूकै बरु म आउँला, म साथीहरू लिएर आउँला, अलिक बसेर सरसल्लाह गरौँ हामी कसरी काम गर्न सक्छौँ भनेर।
Sure sure, मजाले मजाले। हजुर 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 हजुर, स्योर स्योर, एकदमै सर।
मैले आज हजुरहरूसँग यति भनेर म उता एउटा कार्यक्रममा जानुपर्ने, म हजुरहरूलाई वास्तवमा यहाँ एकदमै स्वागत गर्नका लागि आएको हजुर, बस्न पाइएन होइन हजुर, मैले माफ पाऊँ। सबै अगुवाहरू हुनुहुन्छ मेरो, हाम्रो दाजुभाइ दिदीबहिनीहरू, राम्रो ज्ञान शिक्षाको सन्देश सम्प्रेषण गरिदिनुहोस्।
ठिकै छ।
अरू पछि गर्ने कुरामा साथीहरू हुनुहुन्छ, म समन्वय गरेर गर्छु हजुर।
स्योर स्योर, हजुर हजुर, please sir, thank you so much.
हस्, सबैलाई धन्यवाद छ हजुरहरू। हस्, नमस्कार। ल
हस्, एकदम खुसी लाग्यो, thank you.
हुन्छ गुरु, त्यही बसेर एउटा टिप्नु मन लाग्यो गुरुसँग कता पाउँदैन।
ए ठिक छ, म माफ पाऊँ है हजुर। क्षमा याचना माग्दछु यहाँहरूलाई अलिकता अप्ठ्यारोमा पारे बिचमा है। विशेष अतिथिज्यू पाल्नु भयो भन्दाखेरि चाहिँ उहाँसँग एक दुई शब्द राख्ने अघि हाम्रो आयोजकज्यूले पनि भन्नुभएको हुँदाखेरि चाहिँ मैले बिचमा काटेको, यहाँहरूले त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। अब हामीले चाहिँ अघिको विषयमा हामी निरन्तर गरौँ। तिनवटा विषयमा आज हामी छोटो कुरा गरौँ। सर्वप्रथम त हामी यसलाई शान्तिलाई कसरी निर्माण गर्ने भन्ने कुरामा अघि मैले फर्स्टमा पनि भने, तपाईँ हामी सबैसँग चाहिँ त्यो मन छ नि, त्यो मन हामी सबैसँग छ र त्यही मनको जर, त्यही मनको वास्तविक, त्यही मनको तत्त्व, त्यही मनको यथार्थलाई चाहिँ अनि त्यो ज्ञानको तत्त्व भन्छ। शाक्यमुनि बुद्धले ज्ञान प्राप्त गर्दाखेरि बाहिर गएर खोजेर ल्याएर प्राप्त गरेको होइन। उहाँ त रुखमुनि तपस्यामा बस्नु भएको थियो नि त। तपस्यामा बस्नु भएको कसैले आएर दिएको त होइन, त्यो त उहाँ स्वयंसँग भएको ज्ञान चाहिँ जहाँ चाहिँ उहाँले चाहिँ त्यो साक्षात्कार गर्नु सकिरहेको थिएन, के कारणले त्यो मन उथलपथल हुँदाखेरि, मनमा बेचैनी हुँदाखेरि, मनमा चाहिँ आवरणहरू हुँदाखेरि, अज्ञानताहरू हुँदाखेरि चाहिँ त्यो अज्ञानताको परिधिमा चाहिँ उहाँ अलिकति अल्मलियो क्या। ध्यान गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ उहाँको जुन उथलपथल मन चाहिँ मुनि अङ्ग्रेजीमा भन्यो भने चाहिँ सेटल डाउन, मुनि शान्त भएर गयो। शान्त भएर गइसकेपछि त्यो पानी जस्तै पानी पनि हुन्छ नि हाम्रो, त्यो माटोसँग अलिअलि मिसिएको पानी जति हल्लायो त्यति नै दमिलो देख्छ। यदि नहल्लाइकन राख्यो भने बिस्तारै बिस्तारै त्यो माटो धुलोहरू सबै भुइँमा बसिन्छ र चोखो पानी चाहिँ हामीले स्पष्ट देख्न सकिन्छ नि। सोही प्रकारले हाम्रो भित्र रहेको मनभित्र चाहिँ विभिन्न प्रकारको त्यो क्लेशहरू र आवरणहरू रहेको हुँदाखेरि चाहिँ त्यसले चाहिँ हाम्रो मन चाहिँ उथलपथल गराउने रहेछ। अनि त्यो उथलपथल जति उथलपथल गयो त्यति नै हाम्रो मन चाहिँ बेचैनी हुँदै जाने, चाहिँ अशान्ति हुँदै जाने, चाहिँ अज्ञानतामा भर्दै जाने, अन्धकारमा डुब्दै जाने रहेछ। त्यसो भएको हुँदाखेरि चाहिँ ध्यान र तपस्यामा चाहिँ अनि त्यो हाम्रो उथलपथल मनलाई जति सक्दो शान्त बनाउँदै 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 जाँदाखेरि चाहिँ अनि मनको भित्र जुन तत्त्व जुन छ हाम्रो चाहिँ अनादिकालदेखि अहिलेसम्म हाम्रो मनभित्र जुन मनको ज्ञान छ त्यो ज्ञान चाहिँ हामीले नि स्पष्ट रूपमा देख्नु सक्ने रहेछ। त्यो देख्दाखेरि जुन दिन देख्यो, देखेकोले मात्रै पुगेन, फेरि चिन्नु पर्यो।
त्यस्तो भएको हुँदाखेरि चाहिँ देख्नु र देखेर चिनेको दिन चाहिँ अनि बुद्ध भनेर भन्दो रहेछ क्या। शाक्यमुनि बुद्ध त्यसरी बुद्ध बन्नु भएको र त्यस्तो खालको शाक्यमुनि बुद्ध चाहिँ तपाईँ हामी सबै पनि बन्न सकिन्छ भन्ने कुरा हो। शाक्यमुनि बुद्धको दाबी त्यो हो, हामी सबैसँग चाहिँ तथागत गर्भ छ, बुद्ध नेचर छ, देशक निम्बु भन्ने चाहिँ छ। त्यसो भएको हुँदाखेरि चाहिँ हामीसँग सबैसँग त्यो ज्ञान हुँदाखेरि चाहिँ सिर्फ हामीमा कमी के भयो भने हामीले ध्यान गर्नु सकेन, त्यसलाई चाहिँ निखार्ने प्रयास गर्नु सकिएको छैन। यदि सही उपाय, सही माध्यम, सही तरिका, सही शिक्षाले हामीलाई चाहिँ त्यसलाई एप्लाई गर्यो भने, अङ्ग्रेजीमा भन्यो भने एप्लाई गर्यो, प्रक्रियामा हाल्यो भने अनि हामी पनि बुद्ध बन्न सकिन्छ, हामी पनि बुद्ध बन्नु सक्ने क्षमता बोकेको छ भनेर शाक्यमुनि बुद्धले त्यो भन्नुभएको हुँदाखेरि चाहिँ आज जति पनि महासिद्ध गुरु, बोधिसत्व गुरुहरू हुनुहुन्छ र जति पनि धर्म गुरुहरू हुनुहुन्छ, उहाँहरूले के गर्नु रहेछ त भन्दाखेरि चाहिँ तपाईँ हामी सबैसँग पनि बुद्ध बन्न सक्ने क्षमता छ, शान्ति प्राप्त गर्न सक्ने क्षमता छ। त्यो क्षमता भएको हुँदाखेरि त्यो सिर्फ हामीले प्रक्रिया भन्न नजानेको, प्रक्रिया जान्यो भने यो सजिलो छ भनेर प्रक्रिया तपाईँहरूलाई देखाउने प्रयास मात्रै गरिरहेको छ। अन्यथा हामीले अब तपाईँलाई त्यो ज्ञान चाहिँ ल्याएर हस्तान्तरण गर्ने या हातमा हालिदिने या अपरेसन गरेर तपाईँको चाहिँ मनभित्र हाल्ने त्यस्तो कदापि नहुने रहेछ। शाक्यमुनि बुद्ध स्वयंले ज्ञान प्राप्त गरिसकेपछि भन्नुभएको छ क्या, थुप्नम दिपा छुई मिठु सिङ सेङ्गी दुङ्गल छ्याकी मिसेतला नितकी तोक्पा सेनला फमिन्दे छुङ्गी देम्बा तेमे ढोलवर ग्युरु भन्नुभएको छ। उहाँले यो एक शब्दमा धेरै गम्भीर कुरा गर्नुभएको छ। उहाँले के भन्नुभएको छ भने शाक्यमुनि बुद्ध र बोधिसत्व जो जति पनि शक्तिशाली मै हो भन्ने अब माइका लालहरू छ, त्यस्तो व्यक्तिले प्राणीको दुःखलाई चाहिँ पानीले धुनु सक्दैन भन्दैछ। थुप्नम दिपा छुई मिठु सिङ, पानीले धुनु सक्दैन भन्छ। प्राणीहरूको दुःख चाहिँ बुद्ध र बोधिसत्व महासिद्धहरूले अनि हातले पनि हटाउन सक्दैन भन्दैछ, हैन? पाप अथवा पाप भनौँ न, त्यो पनि हटाउन सक्दैन, पानीले धुनु सक्दैन, हातले हटाउन सक्दैन। बुद्धले जुन ज्ञान प्राप्त गरेको छ त्यो ज्ञान पनि झिकेर टक्कै हालिदिने त्यस्तो पनि सक्दैन भनेको छ। नितकी तोक्पा सेनला फेमिन्दे, आफूले पाएको ज्ञान पनि अरूलाई दिन सक्दैन। भनेपछि शाक्यमुनि बुद्धले हामीलाई कसरी सहयोग गर्छ त भन्दाखेरि चाहिँ अनि छुङ्गी देम्बा तिमी ढोलवर ग्युर, ज्ञानको सत्य, ज्ञानको तत्त्व, ज्ञानको वास्तविक के हो भन्ने कुरा देखाएर अनि बुद्ध के अरे प्राणीहरूको सहयोग कल्याण गर्छ। र त्यो जुन दिन, जुन बखत, जुन क्षणमा प्राणीहरूले त्यो तत्त्वलाई चिन्छ त्यो दिन उहाँ चाहिँ यो संसारबाट मुक्ति प्राप्त गरिन्छ। मुक्ति भनेको थर्पा, उहाँबाट चाहिँ पार हुन सक्छ भन्नु खोजेको, क्या दुःखबाट पार हुन्छ भन्नु खोजेको। त्यस्तो भएको हुँदाखेरि चाहिँ त्यो सबै कुरा चाहिँ हामीसँगै भएको हुँदाखेरि चाहिँ त्यो शिक्षालाई चाहिँ शाक्यमुनि बुद्धले दिनुभयो। अब आजको समयमा शाक्यमुनि बुद्धको शिक्षा चाहिँ दिएको 2600 वर्ष हुँदा नि आजको समयमा पनि यो चाहिँ एकदमै ताजा, हिजै दिनुभएको जस्तो, यसको हरेक प्रमाण, यसको हरेक तत्त्व, यसको हरेक शिक्षाहरू चाहिँ वैज्ञानिक त छ। अब हुनु त वैज्ञानिक भन्नुलाई ठुलो कुरा त होइन। वैज्ञानिकको अर्थ, वास्तविक अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ कुनै पनि कुरा चाहिँ अनुसन्धान गरेर खोज गर्दाखेरि प्राप्त भयो भने, कारण भेटायो भने त्यसलाई चाहिँ वैज्ञानिकता भन्छ। तर बुद्ध धर्मको शिक्षा चाहिँ वैज्ञानिक भन्दा नि धेरै माथिको, किनभने वैज्ञानिकले त कुनै कुरालाई प्रमाण खोज्दाखेरि त्यो देख्ने कुरालाई मात्रै अथवा महसुस गर्ने कुरा, त्यो देख्ने, प्रायः जसो देख्ने र सुन्ने त्यो दुईटालाई मात्रै प्रमाण मानिन्छ। बुद्ध धर्मको शिक्षालाई चाहिँ अनुभव गर्ने कुरालाई चाहिँ प्रमाण मानिन्छ। देखेको कुरा सबै सही हुन सक्दैन नि त, सुनेको कुरा सबै सही हुन सक्दैन, तर जसले अनुभव गर्छ, सही तरिकाले अनुभव भने त्यसलाई चाहिँ नि सही प्रमाणमा मानिन्छ। त्यस्तो भएको हुँदाखेरि चाहिँ अनुभव गर्ने भन्ने कुरा चाहिँ मनको कुरा हो, त्यो चाहिँ कुनै वस्तुको कुरा होइन। त्यस्तो भएको हुँदाखेरि चाहिँ मनको शिक्षा दिएको चाहिँ शाक्यमुनि बुद्ध बाहेक संसारमा आजसम्म कुनै पनि छैन। आज संसारमा वैज्ञानिकको रूपमा नयाँ साइकोलोजिक्स, न्युरोसाइन्स भनेर चाहिँ निक्लेको छ, मनोविज्ञान भनेर। तर त्यो मनोविज्ञान भनेको एकदमै दुःख कसरी हुन्छ, दुःखलाई कसरी शान्त बनाउने भन्ने सुरुवाती, अङ्ग्रेजीमा भन्यो भने सर्फेस लेभलको बाहिरी रूपी शिक्षाहरू मात्रै देखाइरहेको अवस्था छ। त्यसैले पनि अहिले जयजयकार भइरहेको अवस्था छ। जस्तै माइन्डफुलनेस, ध्यान भन्छ नि, माइन्डफुलनेस भनेको त शाक्यमुनि बुद्धको शिक्षामा चाहिँ एकदम बाहिरी बच्चा, अब हाम्रो भन्यो भने बच्चा, युवा होइन, त्यसपछि अब भनौँ न अलिकता ठिटो, त्यहाँदेखि त्यो वृद्ध भन्छ नि, त्यो तह गर्ने हो भने माइन्डफुलनेस शिक्षा त बुद्ध धर्मको शिक्षामा चाहिँ बच्चा, भर्खर जन्मेको बालक जस्तो क्या, त्यो दुध खानु, त्यो भातै खान नजान्ने बच्चा हुन्छ नि, हो त्यस्तो खालको शिक्षाले सिक्ने शिक्षाको रूपमा मानिन्छ। तर आजको वैज्ञानिकहरूले त्यसलाई पनि अनि उसको एउटा प्रस्तुत गर्ने तरिकाले, प्रस्तुत चाहिँ अलिकति भिन्न ढङ्गले र अरूले बुझ्ने ढङ्गले गर्दाखेरि चाहिँ उहाँहरूको चाहिँ जय जयकार भइरहेको अवस्था छ। तर शाक्यमुनि बुद्धको शिक्षा त त्यो भन्दाखेरि चाहिँ हजारौँ गुणा गहिराई, हजारौँ गुणा चाहिँ विशाल, हजारौँ गुणा चाहिँ के भन्छ अब त्यो सत्यमा आधारित रहेको हुँदाखेरि चाहिँ तपाईँ हामीले जुन प्रकारको पुर्खौँदेखि बोकिरहेको धर्म जुन छ त्यो धर्मलाई चाहिँ हामीले आस्थामा मात्रै राख्यो कि किताबमा अनि मूर्तिमा अनि मान्छे मर्दाखेरि गेवा, जन्मिँदाखेरि न्वारन अनि बिहे गर्दाखेरि टिका लगाइदियो, त्यो लामा दुईजना ल्याएर खाता लगाइदियो, त्यतिलाई मात्रै हामीले धर्म मानिरहेको छौँ। तर त्यो धर्म होइन, त्यति मात्रै धर्म, त्यतिलाई मात्रै धर्म मान्नु हुँदैन। त्यो त धर्मबाट निक्लेकै एउटा उपाय हो जसले मानवलाई सहजीकरण गराउने, शुद्धिकरण गराउने, व्यवस्था मिलाइदिने एउटा त्यो एउटा जीवन जिउँदै गर्दाखेरि जीवन पद्धतिमा चाहिने एउटा उपाय। त्यो उपाय निकाल्ने पनि शाक्यमुनि बुद्ध होइन, गुरु पद्मसम्भव जो आज हामीले कुरा गरिरहेको छ। शाक्यमुनि बुद्धले त यो संसार सबै दुःखको सागर हो, हामी सबै संसारमा त लाग्नै हुँदैन भनेर भिक्षु बन्नुपर्छ भनेको नि। भिक्षु भनेर चाहिँ हरेक कुरालाई चाहिँ वैराग्यको भावमा हेर्नुपर्छ भन्ने हो शाक्यमुनि बुद्धले। शाक्यमुनि बुद्धले बच्चा जन्मेपछि न्वारन गर्ने, मान्छे विवाह गर्नुपर्छ भन्ने खालको एउटा उपायहरू चाहिँ दिनुभएको थिएन। पछि गएर गुरु पद्मसम्भवले चाहिँ अनि विभिन्न ठाउँ स्थान तह र तबकामा पुग्दाखेरि चाहिँ मानवलाई पहिला धर्म गर्नुलाई पनि सहजीकरण चाहियो नि, सुविधा चाहियो नि। त्यो सहजीकरण र त्यो सुविधा कसरी निर्माण गर्न सकिन्छ भनेर त्यो उपायलाई पनि उहाँले मध्यनजर गरेर अनि बच्चा जन्मिने साथै पहिला शुद्धिकरण, त्यसपछि अलिकति वृद्ध भइसकेपछि केही दुख बिमार भयो भने भनेर फेरि त्यसमा चाहिँ आयु लामोको साधना, बुद्ध वैसर्ज्यको साधना हो। त्यसपछि अब हामी जीवनमा चाहिने के हो? धन, धन साधना गर्ने जम्बला, वैसर्ज्य, त्यस्तो प्रकारले अनि बाधा विघ्न अर्चना आउँछ भने त्यसमा बाधा विघ्न अर्चनालाई हटाउने विभिन्न प्रकारको त्यहाँ चाहिँ पूजा साधनाहरू उहाँले चाहिँ उपायहरू देखाउनु भयो। तर त्यो सबै के हो भन्दाखेरि हाम्रो जीवनलाई सहजीकरण गराउने, जीवनलाई सहजीकरण गरेर फेरि पैसा कमाउने हो त, नाम कमाउने हो त भन्दाखेरि होइन। गुरु पद्मसम्भवले जीवनलाई सहजीकरण गरिसकेपछि धर्म अभ्यास गर्नुपर्छ भन्नुहुन्छ कि साधना गर्नुपर्छ, हाम्रो जीवनलाई सही तरिकाले प्रयोग गरेर अनि बुद्धको ज्ञान प्राप्त गर्नुपर्छ भन्ने हो। बुद्धको ज्ञान प्राप्त गर्नुपर्छ भन्नु गर्दा फेरि बुद्धिस्ट हुनुपर्छ भनेको होइन। हामीमा भित्रै रहेको जुन तत्त्व छ, मनको तत्त्व छ, त्यो तत्त्वलाई चाहिँ साक्षात्कार गर्नुपर्छ, चिन्नुपर्छ, बुझ्नुपर्छ, हेर्नुपर्छ, देख्नुपर्छ, त्यसलाई अप्नाउनुपर्छ भन्ने कुरा हो। त्यस्तो भएको हुँदाखेरि चाहिँ यो कुराहरूलाई चाहिँ हामीले अब अलिकता के भन्छ बुझ्नु पऱ्यो क्या। नभएदेखि चाहिँ जहिले पनि एउटा संस्कारको रूपमा मात्रै बस्यो भने चाहिँ अनि हामीले जसले जे भन्दाखेरि पनि हामीले जवाब नहुने। अनि आज रे के अरे चाहिँ दसैँ भइरहेछ भने त्यहाँ पनि रमाउने, तिहार भइरहेछ भने त्यहाँ पनि रमाउने हो। अनि त्यसपछि चाहिँ भोलि तिज आइरहेछ भने त्यहाँ पनि साडी लाएर नाचिहाल्ने, रमाइहाल्ने, दर बस्नुपर्छ, दर खानुपर्छ भने दर बस्दै नै बस्दिने, अनि व्रत बस्ने हो। अनि त्यसपछि शिवजीको प्रार्थना गर्ने। म त्यो बस्नु गलत हो म भन्दिनँ हो, त्यो बस्नु गलत होइन, उहाँहरूको आस्था छ, आस्था भइसकेपछि त जे पनि हुनसक्छ। तर मूल कुरा चाहिँ हामी को हो र हाम्रो सिद्धान्त के हो र हामीले कसको फलो गरिरहेछ र त्यो उसको सिद्धान्त के हो, त्यो बुझ्नु चाहिँ जरुरी हुन्छ क्या। त्यस्तो भएको हुँदाखेरि अब दुईवटा कुरामा हामी छोटकारीमा ल्याउँला, धेरै तङ्गिँदै गयो कुरा। संसारमा विभिन्न धर्म छ, तर त्यो धर्म सबै धर्मलाई चाहिँ विभाजन गर्ने भने दुईवटा कुरामा विभाजन गर्न सकिन्छ धर्मलाई चाहिँ, एउटा आस्तिक र एउटा नास्तिक भन्छ।